सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 19 स्थित यो चौकीबारीमा छु। यहाँ देखिरहेको यो सुन्दर दृश्य धरान फुलबारीको सहर हो। गार्डन अफ सिटी पनि भनिन्छ धरान चाहिँ, किनकि धेरै अगाडिदेखि नै धरानमा गार्डनिङको एउटा कल्चर बसिसकेको छ यहाँ। विशेष गरी युरोपमा गएर आएर देखेर होइन, लाउरेहरूको सहर भएको हुनाले एउटा सोखको रूपमा यसलाई लिइन्छ। गार्डन सामान्य घरमा पनि, सामान्यभन्दा सामान्य घरमा पनि गार्डन हुन्छ। लाउरे मात्रै नभएर उहाँहरूबाटले जुन एउटा सिकाएको एउटा ज्ञान, उहाँको एउटा सिस्टम भनौँ अथवा फुल रोप्नुपर्छ भन्ने एउटा सोखको रूपमा भए पनि त्यसलाई पछि एउटा प्रतिष्ठाको रूपमा पनि लिइन्छ। धेरैभन्दा धेरै राम्रो गार्डन भएको घरहरू म धरानमा पाइन्छ भने एउटा एक किसिमको हेल्दी कम्पिटिसन पनि छ, कसको भन्दा कसको चाहिँ राम्रो भन्ने विषयमा। धरानमा पानीको समस्या छ, त्यो भएर गार्डनिङ गर्नुलाई निकै कठिन छ धरानमा, किनकि अहिले यो 3 महिना सुक्खा यामभरि पानीको अभावले खाने पानी शुद्ध नपाउँदाखेरि फुलबारीमा पानी लाउनको लागि निकै सकस हुन्छ धरानमा ड्राई सिजनभरि। र पनि यति सुन्दर गार्डनिङ गरेर धरानको एउटा धरानलाई साँच्चै नै मेट्रोपोलिटन सिटी को रूपमा चिनाउनका लागि स्थानीयहरूको ठुलो योगदान छ। यी अघि नै मैले भने सामान्य एरियालाई यति मजाले गार्डनिङ गर्नुभएको छ। यहाँ फुलबारीमै पूजापाठहरू गर्नेदेखि लिएर तुलसीको मठदेखि लिएर ती सानो एरियामा पनि कस्तो मजाले यसरी चिटिक्क गार्डनिङ गरेर सुन्दर बनाउनु भएको छ। र धरान चाहिँ यो भित्रीतिर चाहिँ सिटी टुर पनि गराउन सकिन्छ खासमा चाहिँ पर्यटकहरूलाई। त्यो अहिलेसम्म त्यसको कसैले पनि सुरु गरेका छैनन्। खासमा बाहिर बाहिर आउने, भानुचोक आउने, केही पार्कहरू अहिले श्रमशक्ति पार्क, दन्तकाली, बुढासुब्बा, भेटार घुमेर फर्किहाल्ने सिस्टम छ। यसलाई चाहिँ अझ पर्यटकहरूलाई चाहिँ केही समय लम्ब्याएर धरानको भित्री सडकहरूमा पनि यसरी घुमाएर धरान बुझ्नको लागि, धरान देखाउनको लागि चाहिँ टुर अपरेटरहरूले, विशेष गरी ट्राभल एन्ड टुर्स अपरेटिङ गर्ने उहाँहरूको ठुलो सहयोग हुने थियो। त्यो अहिलेसम्म खासै भएको छैन। यसलाई पनि एउटा पर्यटनको एउटा पाटो बनाउन सकिन्थ्यो अथवा पर्यटकहरूलाई चाहिँ केही समय अझ लम्ब्याउनको लागि हामी सक्थ्यौँ। जस्तो अब यही क्षेत्रलाई अहिले त हरेक कुरोको भाइरल हुने जमाना छ सोसियल मिडियाको कारणले गर्दाखेरि। र यति राम्रो हामी यसरी उहाँहरूबाट पनि बुझ्नुपर्छ। हामीले आफ्ना कम्पाउन्ड थुप्रै धरानमा यस्ता कम्पाउन्डहरू छन् होइन, सबैले यसरी आफूले सक्ने सामान्य रूपमा यसरी गर्न सकिन्छ। आफ्नो घरलाई सुन्दर बनाउन। आफ्नो घर सुन्दर बनाइरहँदाखेरि सहर सुन्दर हुन्छ। सहर सुन्दर हुँदाखेरि यो सहरलाई हेर्ने दृष्टिकोणहरू होइन, वाउ धरान भन्ने हुन्छ। त्यसो भएको हुनाले यहाँ बस्ने हरेक नागरिकको हातमा छ कस्तो राम्रो बनाउने कि नराम्रो बनाउने भनेर, कस्तो पहिचान चाहिँ बनाउने भन्ने कुरो। त्यो र धरानलाई चाहिँ विशेष गरी हरेक हिसाबले, पर्यटकीय हिसाबले, एउटा बसोबासको हिसाबले होइन, सिटी अफ रेसिडेन्स पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यस्ता सानो दृश्यले पनि मान्छेलाई कति मनमोहक बनाउँछ। यो दृश्य हेर्नका लागि एक वर्ष कुर्नुपर्नेछ। त्यही भएर यो किन सुन्दर छ भन्ने यसले एक वर्ष समय व्यतीत गरेको छ। र यति सुन्दर हुनुको पछाडि पनि यो एक वर्षको लगानी हो, यो एक वर्षको समयको यो फल हो। विशेष गरी लाली गुराँस किन राम्रो हुन्छ होइन, गुराँसहरू किन भन्छ वर्षमा एकपटक फुल्छन्। हुन त यस्ता फुलहरू बाह्रै मास फुलिराख्ने फुलहरू पनि छन्, तर त्यसको त्यति महत्त्व हुँदैन, वास्ता गरिँदैन। तर वर्षमा यसरी एकपटक फुल्ने यस्ता फुलहरूको धेरै महत्त्व हुन्छ। त्यसमाथि यति मजाले यो चाहिँ व्यवस्थित तरिकाले साँच्चै नै हेर्दै मनमोहक देखिन्छ।
यो दृश्यहरू हेर्दाखेरि जो कोहीको पनि मन आनन्दित हुन्छ। अझ यो वरिपरि बस्नुहुने त हरेक दिन यस्ता दृश्य देख्दाखेरि त्यसले चाहिँ धेरै कुरोको फरक पार्दछ। सोच्ने होइन, बुझ्ने शैली क्षमताहरू, मतलब सकारात्मक सोचहरू चाहिँ यस्ता सुन्दर दृश्यहरूले नै हुन्छ र नेगेटिभिटी अलिकति कम्ती नै हुन्छ। यदि सबैले यस्ता दृश्यहरू बनाउने भने धरानलाई चाहिँ गार्डन हरेक हिसाबले गार्डन हरेक घरमा छन् गार्डनहरू। धरानमा गार्डन नभएको लगभग लगभग घरै पाइँदैन। हरेक घरले यति लगानी गर्नुहुन्छ गार्डनिङमा होइन। आएको लगभग लगभग निकै प्रतिशत नै ठुलो हिस्सा नै गार्डनिङमा लगाउनुहुन्छ। किनकि यसको मेन्टेनेन्स होइन, फुल लिएर लाउनु पऱ्यो, मर्छन् होइन, पानी लाउनु पऱ्यो, धेरै हिसाबले खर्चिलो हो यो गार्डनिङ गर्नलाई। र पनि एउटा सोखको रूपमा उहाँले गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो मजाले छ। यो चाहिँ विशेष गरी पर्यटकीय क्षेत्रतिर यस्ता यो किसिमको फुलहरू लगाउँदाखेरि यसलाई ठुलो खर्च पनि छैन। यो लहरा भएर जाने हुनाले यसले बारको रूपमा पनि काम गर्छ। अनि अर्को कुरो भनेको यहाँ चाहिँ भमराहरूलाई, मौरीहरूलाई पनि यस्ता फुलहरू धेरै आकर्षित गर्छ। यहाँ देखिरहनु भएको दृश्य यो जिमी चोक, धरान 19 जिमी चोकको यो दृश्य। ल यहाँनिर सब्जीहरू लाउनु भएको छ, तर पानीको अभावले गर्दाखेरि यो सब्जीहरू त्यति राम्रो भएको छैन। तर यहाँनिर पात पनि ठुल्ठुलो भएको पातहरू देखिन्छ। तर धरानलाई पानीको अहिले यति आवश्यक छ। तर धरानलाई अझ अहिलेको भन्दा बेटर बनाउनलाई यहाँ पानीको समस्याबाट मुक्त हुनु जरुरत छ। यदि धरानको हरेक क्षेत्र पर्यटनकै कुरो गरौँ अथवा यहाँको रेसिडेन्सलाई अझ व्यापक बनाउने हो भने चाहिँ पानीकै महत्त्व छ। त्यसरी पानीमा सबैजना लागौँ है। यो चाहिँ ठ्याक्क तल इलाका प्रशासन कार्यालय सिधै तल भने यतातिर चाहिँ गल्फ ग्राउन्ड छ। नेपालकै सबैभन्दा ठुलो पुरानो गल्फ मध्येमा यो पनि पर्छ एउटा। धरान गल्फ क्लबले यसलाई मेन्टेनेन्स गरिरहेछ। यो चाहिँ रोयल गल्फ क्लब काठमाडौँ जुन एयरपोर्टकै कम्पाउन्डभित्र पर्ने त्यहाँदेखिको यो पछाडिको यो अहिले हरेक वर्ष यहाँ प्रतियोगिता हुन्छ। अहिले यहाँ चिबास रिगल इस्टर्न ओपन भनेर अहिले सायद यहाँनिर भइरहेछ। यहाँनिर धरानका लोकल गल्फरहरू अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त छन्। धरानबाट प्रतिनिधित्व गरेर थुप्रै विदेशतिर गल्फ सिकाउने ट्रेनरहरू पनि छन् धरानबाट। निकै पुरानो भएको कारणले गर्दाखेरि तर जति यसले अरू खेल जस्तो यसले लोकप्रियता चाहिँ पाउनु सकेको छैन। यो आफैमा अलिकति महँगो खेल, अलिक पहुँचभन्दा, सबैको पहुँचभन्दा बाहिर, जस्तो भलिबल, फुटबल, क्रिकेटभन्दा पनि अझ गाह्रो यो गल्फको चाहिँ विशेष गरी यस सदस्यता लिन होइन, त्यसको साधनहरूलाई किन्नको लागि र धेरै हिसाबले महँगो पर्ने हुनाले यसलाई अरू खेल जस्तो चाहिँ यसले लोकप्रियता पाउन सकेको छैन। तर निकै पुरानो धरान गल्फ क्लब। मलाई अहिले यो सुक्खा भएर ग्रासहरू एकदम ड्राई छ, तर पछि बर्खामा भने निकै ग्रिन हुन्छ यो। हुन त गल्फतिर, खाडी मुलुकतिर त्यस्तो बालुवा पनि कस्तो ग्रिन बनाएको हुन्छ। त्यहाँ चाहिँ हरेक कुरोको प्रविधि होइन, सबै कुरोले गर्दाखेरि त्यहाँ बजेटले गर्दाखेरि ग्रिन हुन्छ बालुवा घारीमा पनि। तर यहाँ भने माटोमा पनि दुबोहरू सुकिसकेको छ। कारण चाहिँ हामीसँग थोरै बजेट छ, थोरै स्रोत साधनले, र अर्को कुरो भनेको यहाँ पानीको धरान पानीको अभावले गर्दाखेरि यसलाई स्प्रिङ्कल गर्न सकिँदैन हरेक दिन, किनभने ठुलो एरिया भएको कारणले गर्दाखेरि यहाँ ठुलो एरियालाई ग्रिन बनाउन निकै गाह्रो कुरो हो। तर विदेशको जस्तो गल्फमा क्रेज अथवा स्थानीय सरकारको त्यस्ता बजेटहरू प्रशस्त भएदेखि हामी यसलाई पनि ग्रिन बनाउँथ्यौँ। अनि साँच्चै नै यसले एउटा धरान बिचमा पर्ने भएको हुनाले माथिबाट हेर्दाखेरि पनि कति ग्रिन देखिन्थ्यो होला। अहिले पनि यो खाली भाग भएको कारणले गर्दाखेरि धेरै राम्रो देखिन्छ, धरान खुल्ला देखिन्छ। यदि त्यति बेला यो ठाउँहरू संरक्षण नगरेको भए यो ठाउँहरूमा पनि अहिले घना बस्ती अथवा ऐलानी बस्ती बसिसकेको हुन्थ्यो होला। तर यो ठाउँ चाहिँ जोगाएर अहिले धरानको एउटा गौरव गर्ने ठाउँ बनेको छ, धरान गल्फ क्लब। अहिले चाहिँ भने म धरान 13 स्थित यो 0 पोइन्टदेखि पश्चिमपट्टि आएको छु। यो बगानबेलीलाई मजाले यहाँनिर मेन्टेनेन्स गरेर निकै मेहनत गरेर यस्तो सुन्दर दृश्य यहाँनिर बनाइदिनु भएको छ। यसलाई कम्पाउन्डको काम पनि गर्यो भने हेर्दाखेरि चिटिक्क पनि देखिएको छ। र यो फुल्दाखेरि मजाले कस्तो मजाले फुलेको छ एकै नाचले होइन। यसरी ट्रिमिङ गरेर बनाउन सकिन्छ। हाम्रो चाहिँ बगानबेलीहरूलाई अलिकति रफ छोडिदिएर चाहिँ ठुलो झ्याङ हुन्छ र त्यति राम्रो देखिँदैन। यो चाहिँ यस्तो मजाले गार्ल्यान्ड जस्तै बनाइएको छ, माला उनेर राखे जस्तै। यो चाहिँ धरान 13 है। दर्शक महानुभाव, अहिले म श्रम संस्कृति पार्कको यो फ्लोर ब्रिजमा आइपुगेको छु। यो देखिरहेको फुल, अझ फुलै फुलको म दृश्य अझ तपाईँहरूलाई देखाउनेछु म। यो बगानबेली निकै अगाडि नै रोपिएको यो श्रम संस्कृति पार्क नामाकरण गर्नुभन्दा अगाडि नै यो फ्लोर ब्रिज भनेर नामाकरण गरिएको थियो र यो बगानबेली रोपिसकेको थियो। तर यो चाहिँ अघि मैले देखाएको बगानबेली कस्तो मजाले ट्रिमिङ गरेर होइन चिटिक्क बनाएको थियो। यो भए चाहिँ यो त्यत्तिकै जङ्गली टाइपको भयो यसलाई। लास्ट इयर चाहिँ मैले यहाँ यो अगाडिको थुप्रो काट्दै थिएँ यस्ता माथितिर गएकोहरू। अब फेरि पनि यसपालि यसलाई ट्रिम गरेर यसलाई पनि चिटिक्क बनाउनु लागिरहेछ मलाई, सायद म गर्छु होला। र यो पर बिचमा पनि निकै फैलिसकेको छ, त्यसलाई माथिबाट टाइट गरेर त्यसलाई फैलाउनु पर्नेछ। र यो दुईटामा पनि यसरी नै गर्दा चाहिँ एकदम दामी रहेछ। र यो पुललाई अलिकति रङ रोगन गरेर यसलाई फिनिसिङ गर्न सकियो भने र बिचमा रेलिङहरूलाई अलिकति सेफ्टी बनाइयो भने अझ बेटर हुन्थ्यो यो फ्लोर ब्रिज पनि। सायदै यो चाँडै नै यसलाई हुन्छ होला। यो नगरपालिकाले बजेटहरू निकास गर्नुपर्ने अथवा वडाहरूले के के हुन्छ त्यसको चाहिँ फेरि थुप्रै छ यसको विधिहरू। तर यो जति यो फ्लोर ब्रिजको यो फुलले यहाँको थप सुन्दरता थपेको छ, यति मजाले फुलेको छ। यही फुल हेर्नलाई पनि यहाँ कति पर्यटकहरू आउँछन्, फोटो खिच्छन्, भिडियो बनाउँछन्। संस्कृति पार्कको यो फ्लोर ब्रिज। संस्कृति पार्कमा यसरी हरेकले लगानी गरेका छन्, यहाँ डोनेसन दिएका छन्। यो चाहिँ हाम्रो तयामे भान्जीको नाममा यो गेट बनाइदिएको हो। यो यसलाई पनि ट्रिम नगर्दा यसपालि जङ्गली टाइपको भयो यसलाई। अब यसपालि यो एल बनाउने खास योजना थियो, यहाँ समय दिनु नसकेको कारणले गर्दा यो माथितिर झाँकेर गयो। अब यसलाई पछाडि यता एल बनाएर यसलाई ट्रिम गर्ने योजना छ। केही समय अगाडि यो ठाउँ यस्तो खाल्डो थियो, यहाँनिर यस्तो खाल्डोलाई पुरेर यसलाई हामीले यस्तो मजाको फुल फुल्ने ठाउँ बनाएको छ यहाँनिर। यो तल्लो सेक्सनमा चाहिँ हामीले फरक टाइपको लगाएको छौँ भने माथिल्लो सेक्सनमा मात्रै रोजै रोजको यहाँ देखिराख्नु भएको छ यो झाँक्री दहको सेक्सनमा। ल आदरणीय दर्शक बाबु, यहाँ अहिले टाढाबाट धरान जस्तै सिटीहरूको पश्चिमको पोखराबाट आउनुभएको हाम्रो आन्तरिक पर्यटकहरू हुनुहुन्छ। उहाँहरू थुप्रै सहरहरू डुलेर अहिले श्रम संस्कृति पार्कमा आउनु भएको छ। हजुरहरू कति दिन भयो पोखराबाट हिँड्नु भएको?
आज 2 दिन भयो।
2 दिन भयो।
ए 2 दिन भइसक्यो है।
आज हामी यहीँ बस्छौँ धरान।
आज यहीँ धरानमै बस्नुहुन्छ?
इलाम, यता कन्याम सबै घुमेर अनि त्यहाँबाट भोलि पर्सिमा कहिले हुन्छ अब पत्ता।
हजुर, हजुर पोखराको कुन ठाउँबाट आउनुभयो?
सिर्जना चोकबाट।
सिर्जना चोक पोखरा 8।
ए सिर्जना चोकबाट। ओहो, लु तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा, खुसी लाग्यो।
हजुरलाई पनि धन्यवाद है।
यही पार्क हेर्नु भनेर पोखराबाट धाई धाई आएको नि।
पार्क यहाँसम्म आएको नि धरान भन्ने कम
ओहो है,
हजुर, एकदम राम्रो भएछ।
हो त, धरान कति नामी छ यो सबै, त्यही भएर उहिलेदेखि नि।
हजुर थुप्रै आउनुहुन्छ। अझ एकपटक त मलाई याद छ, भर्खर हामीले यो रोज गार्डन बनाइसकेको थियौँ होइन।
हजुर हजुर।
पोखराबाट एयरपोर्ट रोडबाट आउनु भएको थियो, युके बस्नुहुँदछ। बेलुका घरमा आएर सामान लगेजहरू कोठामा थुनेर बिहानै गाडीमा आउनु भएको थियो क्या यहाँ। उहाँहरू आउनुभएको थियो, युके बस्नुहुँदो रहेछ। अनि त्यति मोह छ होइन यो पार्कको, अनि खुसी लाग्छ क्या। ओहो, हामीले भयङ्कर अब त्यो यो बाहिरको जस्तो होइन, त्यो डिज्नील्यान्ड थेम पार्कहरू जस्तो त बनाएको होइन, नर्मली यो खाल्टोहरू पुरेर अलिअलि यसो फुलसुल रोपिदियो र पनि यति मन पराइदिनुहुन्छ है। ओहो, अनि खुसी लाग्छ। हजुर
एकदम राम्रो रहेछ कि यो हेर्ने भनेर
हरियाली हेर्नु न, यस्तो राम्रो।
हजुर
धन्यवाद छ यस्तो तपाईँहरू सबै धरानवासी भनौँ न,
सम्पूर्ण धरानीवासीहरूलाई।
हजुर हजुर।
हजुरहरू सबैलाई, धरानवासीहरूलाई सबै।
होइन, हामी सबैलाई, किनभने यहाँ त संसारभरिबाट हामीलाई डोनेसन आएछ। अब यो मितेरी पुल होइन, 2113देखि 2114सम्मको हरूले होइन इन्डिभिजुअली डोनेसन गरेर बनाइदिनु भएको यो। र हरेक यो फुल देखिरहनु भएको छ, यो हरेक संरचनामा डोनर्सहरूको थुप्रो रोल छ होइन। संसारभरिबाट आएको छ, नेपाली नेपाली भाषीहरूले पठाइदिनु भएको छ क्या। त्यो भएर यो सफल भयो भनौँ न, किनकि श्रमदानले मात्रै त सबै चिज आउँदैन। यो फलाम होइन, गिटी बालुवा त पैसा चाहियो।
बाहिरको पनि सहयोग छ नि धेरै यसमा।
त्यो चाहिँ सहयोग पठाइदिनु भएर यति सहज भयो। हर्क साम्पाङज्यूको एउटा कन्सेप्ट योजना होइन। अब विगतमा त यो ठाउँ त थियो नै, तर यस्तो थिएन, बगर थियो है। 2 वर्षको मेहनतमा यतिको बनाउन सफल भइयो। अनि त्यही देखेर अहिले तपाईँहरू आउनुभयो होइन, संसारबाटै मात्रै नेपाली नेपाली भाषाहरू आउनुहुन्छ अनि खुसी लाग्छ। त्यसले गर्दा नगरलाई थप आएको स्रोत भयो है। यहाँ त के छ भने सुरुमा बनाउँदा पनि दिनुभयो, फेरि घुम्न आउनुहुन्छ, टिकट काट्नुहुन्छ है, त्यो पनि भयो।
हो नि त।
अहिले लगभग लगभग नगरलाई शुक्रबार शनिबार त लाखौँ रुपियाँ नगरलाई जान्छ होइन।
आउनुहुन्छ है।
त्यसले गर्दाखेरि अहिले नगरको मुख्य आयको स्रोत नै यो पार्क भइरहेछ।
होइन, त्यही त
त्यो भएर पनि हजुर
एकदम राम्रो रहेछ।
राम्रो छ कि।
ओहो, हामीलाई त कहिले जाम जस्तो भयो थियो पोखराबाट यहाँ।
हजुर हजुर।
गर्मीमा त झन् कस्तो दामी के है। अब जाडोमा त यतिको छ है, गर्मीमा झन् कति शीतल होला यहाँ। अब गर्मीमा यस्तो हुन्छ, अब यहाँको पात त पछि झर्छ नि, वैशाख जेठमा यति राम्रो हुन्छ अब हरियाली।
पछि पनि गर्मी पनि गर्मी हुँदैन, यो चाहिँ अलिकति हाइटमै पर्छ।
हो
अनि यो अब फेरि अब त्यो मुख्य चोक त यहाँ पर भइहाल्यो नि। यहाँको तपाईँको अलिकति हिस्ट्री चाहिँ के छ भने धेरै अगाडि लगभग 40 साल अगाडि चाहिँ यो चोकबाट चाहिँ नुनहरू, तेल, विशेष नुन खरिद गरेर पहाडतिर लगेर ढाकरबाट पहाडतिर खरिद गर्ने ठाउँ हो कि मुख्य बजार हो यो।
पुरानो बाटो भनौँ न, जमानाको पुरानो बाटो
हजुर। अनि त्यसरी यो बनेको ठाउँ पहिला चाहिँ। अब अहिले चाहिँ यो धनहरा धनकुटा रोड बनेपछि चाहिँ अब यताबाट हिँड्न छोडियो भनौँ न। त्यो भएर यो चाहिँ जङ्गल होइन भएको थियो, अहिले यसलाई चाहिँ फेरि पार्कमा परिणत गरेका छौँ।
भयो। राम्रो भयो कि फेरि
हजुर।
एकदम राम्रो गर्नुभएछ।
आउँछ कि फेरि पछि सबैलाई सबै
लु
फेरि फेरि पनि आन्छौँ हामी,
फुलबारी।
लु खुसी लाग्यो तपाईँहरूसँग भेट भयो, धन्यवाद।
एकदम साह्रै मन पर्यो।
Thank you, thank you.
हस् हस्, धन्यवाद।
Bye bye.
यहाँ चाहिँ बगनबेली फुल अनि कोही फिसको यहाँ राम्रो कम्बाइनेसन छ यहाँनिर। यहाँनिर यति ठुल्ठुलो कोही फिस छ भने तल माथि फुल। ल यहाँ ल कुकुरले पनि यहाँनिर पानी खाइरहेछ। ल कोही फिसहरू आइरहेछ यहाँनिर। ल यो चाहिँ rose tunnel sponsor by donate by Rachen Limbu and फ्यामिलीबाट है, धरान 18। उहाँले चाहिँ यो बनाइदिनु भएको। यसलाई पनि अलिकति मेन्टेनेन्स कम भएर अलिकति यसलाई पर्फेक्ट बनाउन सकेको छैन। रोज गार्डन, रोज टनेल। ल हाम्रो यो शैलेश अधिकारीज्यूले बनाइदिनु भएको फुलथुङ्गे रानी निकै प्रख्यात छ अहिले यो। यहाँ आएपछि यो फ्रेममा फोटो नखिची प्राय कमी नै जान्छन्, कम्ती नै जान्छन्। उहाँले बनाइदिनु भएकोमा फेसिन होल अनि आयो गोर्खा अनि पाइप तानौ भन्ने उहाँले बनाइदिनु भएको थियो। चर्चित छ यो ठाउँहरू। Thank you Shailesh अधिकारीज्यू। अहिलेको समय चाहिँ बगानबेलीको हो, जताततै अहिले बगानबेली यसरी फुलेको छ। यहाँ चाहिँ अलिकति फैलिनु सकेको छैन, फैलिँदैछ यहाँ चाहिँ भर्खर, त्यसो अलिक त्यति राम्रो फर्स्ट छैन यहाँ चाहिँ।
ल यहाँ यो बैगनबेली यहाँ पनि मजाले फुलेछ यो तल यो बगरमा। अनि यो देखिराखिएको चाहिँ फ्लोर ब्रिजको बैगनबेली निकै मजाले फुलेछ यो ठाउँहरूमा। भनेपछि यो बिचको चाहिँ अलिकति कम्ती फुलेछ र पल्लो छेउमा पनि त्यहाँ चाहिँ व्हाइट छ, यहाँ रेड छ भने एउटा यता मिक्स छ, यता रेड अनि पल्लो चाहिँ व्हाइट बैगनबेली यसरी यहाँ देखिरहनु भएको छ फ्लोर ब्रिजमा। श्रम संस्कृति पार्कमा अहिले निकै मजाले बैगनबेलीको सिजन भएर निकै मजाले फुलेको छ, रोज फुलिरहेछ। त्यसो भएर पार्क सुन्दर बनेको छ। सुन्दर पार्कमा अहिले भर्खरै पोखराबाट आउनुभएका आन्तरिक पर्यटकहरूको केही भर्सन पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। र यसरी श्रम संस्कृति पार्कमा हरेक दिन आउने पर्यटकहरूको वृद्धि भइरहेको छ। त्यो सँगसँगै यहाँ हामीलाई चुनौतीहरू पनि थपिएको छ, यसको संरक्षण, यसको मेन्टेनेन्सको लागि। र दर्शक महानुभावहरू, आज मैले धरानको फुलबारीहरूको बारेमा बढी चाहिँ समावेश गरेको छु। धरान चाहिँ फुलको सहर पनि भनिन्छ। त्यो भएर पनि यहाँ यो पार्कमा फुलहरू अत्याधिक फुल्नुको पछाडिको चाहिँ त्यो पनि हो। र यसरी यस्ता पार्कहरू नेपालभरि नै 753 पालिकामा यस्ता पार्कहरू बनाउनुपर्छ, धेरै खालको बनाउनुपर्छ। त्योमध्ये यो पनि हो एउटा, यस्तो खालको पनि बनाउनुपर्छ भनेर अहिले धेरैजना भनी पनि राख्नु भएको छ र जनप्रतिनिधि पनि आउनु भइरहेछ, त्यहाँका स्टेक होल्डरहरू आइराख्नु भएको छ होइन, थुप्रै आउनु भएको छ। हरेक दिन आउनुहुन्छ यहाँ, केही न केही सिकेर जानुहुन्छ। हामी सिकाउँदैछौँ, हामी आफै पनि सिक्दैछौँ। यो सिक्दै बनाउने भएको कारणले गर्दाखेरि कतिपय कुरोहरू पर्फेक्ट नहुन सक्छ, तर जस कोसिस गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो फुल सम्बन्धीको भिडियो? कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन, च्यानल सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो विशेष फुल अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँला।